Yo, yo, hello everybody, it's your boy Shankar Shrestha. Welcome back to my new video. आज चाहिँ म नगरकोट जाँदैछु है त। ल अब ट्याक्क लगाएर रेडी भएर भेटौँ है त, रेडी भएर। ल अहिलेको चाहिँ म स्टार्टै भएन थियो कि, स्टार्टै नभइकन त्यतिकै लिएर गएछु। ल अब यहाँ हाम्रो हिरोले बाइक धुँदैछ। यो चाहिँ फेरि मेरो सब्सक्राइबर हो है। यता हेर्दा राम्रोसँग धुइदियो नि फेरि है। ल त्यही नै हो, अब एकछिनमा भेटौँला बाइक साइक धोएपछि ट्याक्क। ल केटा हो, कोहीलाई ड्राइभिङ सिक्नु छ भने यहाँ आऊ त, पनौतीको प्याराडाइज, गाडी, स्कुटर, बाइक। ल यसले सिकाइदिन्छ है मेरो साथीहरू फेरि। ल तिमीहरूलाई डिस्काउन्ट नै दिन्छ है फेरि यसले।
यसको थ्रुबाट आयो भने चाहिँ हुन्छ, पुण्यको थ्रुबाट नत्र चाहिँ हुँदैन केटा।
ल ल है त, आऊ है त। ल त्यही नै हो, अब म चल्दिस हानेको, माथि गएर भेटौँला। ल बाई भन।
ल बाई बाई।
ल ल ल तिमीहरू म चल्दै है त।
ल।
ल दाइ है, यसो सब्सक्राइब हानिदिनु होला है। ल साथी है, सब्सक्राइब हानिदिनु है। ल बेलुका भिडियो आउँछ हेर ल। ल ल ल ल ल अब म चाहिँ चल्दिस हान्दै है त।
ल ल
ल ल तिमीले गएको है त म। ल ल ओ साथी, ल सब्सक्राइब देऊ। ल चल्दै है त। ल ओइ गएको। ल अब चाहिँ म पेट्रोल पम्पमा गएर भेट्नुपर्छ है त। ल अब यहाँबाट चाहिँ म निस्कियो निस्कियो निस्कियो। पेट्रोल पनि हाल्छ, पेट्रोल हालेर चल्दिस हान्नुपर्छ, चल्दिस। ल अब एकैचोटि तिम्रो बाटोमा गएर भेटौँ है त। तल चाहिँ पेट्रोल रहेनछ अनि माथि जानु छ। ल पिस आउट। ल डुकाटी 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 गयो है त, तर भिडियोमा चाहिँ आएन होला होइन। ल त्यही नै हो, पनौती बनेपा धुलिखेलबाट आउँदैछ भने चाहिँ यो बाटोबाट आऊ ल। यो बाटोबाट यहाँबाट जाँदाखेरि चाहिँ एकैचोटि नगरकोट निस्किने नि बाटो छ है। यो चाहिँ नाला गुम्बा भयो होइन। यहाँबाट ट्याक्क राइट टर्न लिएर जानुपर्छ है त हामी। ल माथि नै गएर भेटौँ ल। भिडियो गरौँ भने चार्जै छैन कि, चार्ज नै कम छ, त्यही भएर है त। ल माथि नै भेटौँला। ल यो चाहिँ नालागढी हो। ल नालागढी। मैले अहिले माइक नलाएर साउन्ड आइरह होला होइन। अहिले एकछिनमा म लाउँछु, म यहाँ माथि एउटा भिडियो हानौँला अनि त्यसपछि। ल त्यही नै हो होइन, बाटो नि एकदम राम्रो पिच छ। ल टक्क लाएर हेरौँ होइन। म पुरै बाटोको भिडियो त बनाउँथेँ कि, तर मोबाइलमा चार्जै नभएर कि अहिले चार्जै गर्ने बिर्सेछ। ठाउँ ठाउँमा बाटो एकदमै राम्रो राम्रो भएको ठाउँतिर भिडियो बनाउँदै जाउँला है त। ल त्यही नै हो। पिस। यो चाहिँ मेरो सिम्बल है, यो चाहिँ नयाँ नयाँ अरूको मात्र पोज किन हान्नु होइन, सबले देखिरह। यो चाहिँ अब मेरो नयाँ पोज। ल यो चाहिँ नालागढीको गढीको पछाडिको बाटो है त। टक्क लगाएर माथि गएर बस्नु नि एकदमै राम्रो ठाउँ छ है। र त्यही नै हो, यहाँबाट आयो यहाँनिर आइपुगेपछि यहाँनिर माथिबाट ठ्याक्क जानुपर्छ है। अलिकति माथि पुगेपछि दुईवटा बाटो छ, हामी यता लेफ्टपट्टि जाने होला। बास तलतिर चाहिँ फेरि खतरा पानी परिरहेको रहेछ है। फेरि आज मैले रेनकोट नै ल्याएको छैन, म पुग्छु कि पुग्दिनँ होला त यार। टक्क लगाएर भ्यू चाहिँ फेरि खतरा देखिरहेको छ है। यता भक्तपुर एरियापट्टि मात्र पानी परिरहेको छ कि भक्तपुर, ए सरी, यता भक्तपुर मात्र परिरहेको छ कि यति ट्याक्क लगाएर। फेरि यता परिरहेको छैन, यता घाम लागिरहेछ। ट्याक्क लगाएर यता घाम लागिरहेछ, यता नि ठिक ठिकै मौसम छ। र यहाँबाट बस पनि जाँदो रहेछ है, यो चाहिँ मलाई थाहा थिएन थियो। अनि हामी उहाँ माथिबाट गएपछि बाटो छुट्टिन्छ, त्यहाँबाट लेफ्टतिर गयो भने चाहिँ तलतिर भक्तपुर पुग्छ। भक्तपुरबाट घुम्नु सट्टा यताबाट जानु नि एकदमै बेस्ट है। बाटो पनि एकदम छोटो मिठो छ। र हामी चाहिँ अब अर्को ठाउँमा गएर भेट्छौँ है त। यो ठाउँ चाहिँ मलाई एकदम खतरा लाएर चाहिँ यसो रोकेर भिडियो गरेँ है। यहाँ पानी पऱ्यो अलि, यहाँ भिजिबल आएको छैन होला क्यामेरामा, तर एकदम खतरा छ कि यहाँबाट। ल सर्र लाएर है, यही नै हो। हर्नले भर्खरै मेरो आवाजै रोकिदियो होला कि बुढा। ल ल यहाँनिर चाहिँ दुइटा दोबाटो आउँछ होइन। यहाँबाट तलतिर गयो भने चाहिँ भक्तपुर पुग्छ है, भक्तपुर। अनि यहाँबाट माथिपट्टि चाहिँ नगरकोट। ल तर तलतिर, त्यहाँ तलतिर बाटोमा बोर्डै बोर्ड टाँसिरहेको हुन्छ, त्यो नि थाहा हुन्छ, थाहा भएन भने मान्छेलाई सोद्धा नि हुन्छ। तर एकदम खतरा देखिरहेको छ है त, खतरा यहाँबाट चाहिँ। ल त्यही नै हो।
माथि गएर भेटौँला। ल यी त्यहाँबाट अलिकति अगाडि आएपछि उयो गुम्बा देख्छ कि, पिल्लरले छेकिरहेको छ नि त, उयो हो के गुम्बा। उता तलबाट घुमेर गयो भने बनेपा, उता साँगापट्टिबाट गयो भने हामी पुरै यस्तो घुमेर यस्तो घुमेर यस्तो घुमेर यस्तो घुमेर फेरि यता माथितिर आउनुपर्छ। तर सबसे छोटो बाटो चाहिँ यही नालाको होला। अनि आज चाहिँ पानीले नहानिदियो नि, हाहा, हेरौँ कतिको साथ दिन्छ पानीले। अब यहाँबाट धेरै टाढा छैन है, अब एकैछिनमा पुग्छु म चाहिँ। अब ल त्यही नै हो। पानी चाहिँ एकदम खतरा परिरहेछ है, एकदम डेन्जर डेन्जर। उयो अघिको जङ्गल चाहिँ यो चाहिँ नालागढी होला। ट्याक्क लगाएर यहाँबाट पनि भ्यू देख्न सक्छौँ है। त्यही नै हो। चार्ज एकदमै थोरै छ, त्यही भएर अब माथि गएर भेटौँ है त। ठिस। ल त्यही नै हो। मलाई चाहिँ यहाँ मुनि टावरमा जान मिल्दैन भने है, पहिला चाहिँ मिल्थ्यो जस्तो लागेको थियो, तर अहिले चाहिँ के हो थाहा नै भएन। तर अहिले चाहिँ नमिल्दो रहेछ के, खोइ नमिल्दो रहेछ भने फेरि पुलिस भाइले चाहिँ मिल्छ भन्थ्यो। अब के हो, अब यहाँ जानु छोडेर अब यहाँ माथि त्यो बुद्ध के भन्नेमा जानु पर्ला है। अब त्यहीँ माथि गएर भेटौँला। र ट्याक्क लगाएर है त यहाँबाट अलिकति माथि आएपछि चाहिँ पुलिस चौकी छ ल। यो चाहिँ पुलिस चौकी हो। मेरो बाइक चाहिँ यहाँ मुनि रोकिरहेछ। अब म चाहिँ यहाँबाट माथितिर एक राउन्ड घुम्न जान्छु, अनि त्यही माथि भेटौँला। ल ल नगरकोट जाने भए चाहिँ यहाँबाट सिधा जानु पऱ्यो। अनि भोजुके ड्याम कि के भन्ने छ त, त्यो चाहिँ यहाँ माथिबाट लेफ्टपट्टिबाट जानु पऱ्यो है। र ट्याक्क अब थाहा भएन भने यहाँ सोद्धा नि हुन्छ, त्यही नै हो। ल अब म चाहिँ यहाँबाट माथि नगरकोट नै जान्छु। पानी परिरहेको छ, नभए माथि ड्याम नै जान्थेँ होइन। अब के हुन्छ हेरौँ एकछिनसम्म। अब म चाहिँ पानी परेर भिजिसकेँ है। ल हेर्न सक्छ, म चाहिँ पानीमा भिजेर यहाँनिर बसिरहेको छु। मेरो बाइक चाहिँ ऊ त्यहाँ छ ल, यहाँ छ, अनि यहाँनिर यस्तो छ, यो छ, अनि यहाँ चाहिँ कुकुर छ है। टक्क लगाएर है है जुम्बो भएछ। ल म चाहिँ यहाँभित्र गएर देखाउँछु है त, ट्याक्क लगाएर कस्तो छ भनेर। यो चाहिँ हाम्रो यहाँनिर ल यस्तो छ है त, टक्क लगाएर। मलाई सिनेमेटिक सिन त हान्न आउँदैन, त्यही नि एउटा ट्राई गर्छु है त, राम्रो झिक्न। यहाँ चाहिँ जुत्ता। ल त्यही नै हो, मलाई चाहिँ अब पानीले त्यति धेरै साथ चाहिँ दिएन होइन। त्यही नै अब एकछिनमा यहाँ बसेर अनि फेरि उता उता अरू ठाउँमा नि घुम्न जान्छु, त्यो पनि क्याप्चर हान्छु। अब यहाँ एकछिन मोबाइल चार्ज गर्दै भने चाहिँ म चार्ज गर्दै फेरि मैले चार्जर पनि ल्याउनु बिर्सिरहेको, अनि त्यही भएर त्यही नै हो। अब एकछिन बसेर टक्क लगाएर पानी नरोकिन्जेलसम्म त्यस्तै नै छ है। ल ट्याक्क लगाएर यही नै हो। यहाँ आएर चाहिँ फेरि बस्न नि मिल्छ है, बस्न भिडियो गर्न यसो गफसफ गर्नु छ भने चाहिँ यहाँ आएर बस्नु होला कृपया। ल त्यही नै हो, पानी रोकेपछि भेटौँला। स्याट। ए मेरो पोज चाहिँ यो है, फेरि जहिले एउटा यही पोज हान्ने बानी भएर त्यही नै आउँछ। ल त्यही नै हो, एकछिनमा पानी रोकेपछि भेटौँला। ल केटा, अब हामी चाहिँ यहाँको बारेमा हल्का यहाँ बासँग कुरा गर्छौँ है। बा यहाँ के पकाउँदै हुनुहुन्छ होइन, अनि ट्याक्क लगाएर यहाँनिर चाहिँ हाम्रो भाइ छ, भाइलाई चाहिँ अलिक त्यति धेरै थाहा छैन अरे। अनि यहाँ अब हाम्रो बाजेले भनिदिनुहुन्छ। ल अब बाजे घर चाहिँ यही हो होइन, यस्तो छ ट्याक्क जङ्गलमा। यसो यहाँ बा, यसो अब यहाँको बारेमा भन्नु न त है। ल बा, यसो यहाँको बारेमा कुरा गरौँ न त है। तपाईँ यहाँ कति वर्ष भयो यहाँ बस्नु थाल्नु भएको?
म यहाँ बसेको 64 सालदेखि।
64 सालदेखि बस्नुभयो? ए ए। अनि यसो अब यो ठाउँको बारेमा भनिदिनु न त, तपाईँलाई के के थाहा छ होइन?
मलाई थाहा भएको त्यहाँ शिला पनि लेखेको छ।
एकचोटि यो उहाँ राखौँ न है, उहाँ राख्यो भने आवाज राम्रोसँग आउँछ। ट्याक्क लगाएर तपाईँ सानो स्वरले बोले नि आउँछ कि। ल यसरी एकचोटि, ल एकचोटि बोलाउँछु ल। हो, अब भनिदिनु त यहाँको बारेमा शिलाहरू के के देख्नु भएको त्यो।
ब्रह्माजीले तपस्या गरेको पहिला यो पोखरीको सिर्जना गरेर अनि रत्न जोडेको लिङ्ग स्थापना गरेर ब्रह्माजीले तपस्या गरे। अनि त्यस पछाडि वाल्मीकि ऋषि आएर तपस्या गरेर यहीँ सिद्धि भएको रे।
ए।
यहाँ सिद्धि भएर झर्नु भएको रे। अनि महादेव आएर एक रात बस्नु भएको रे।
ए, यो ठाउँमा?
यो ठाउँमा। र त्यही भएर यो पोखरीलाई महादेव पोखरी भन्छन्।
ए, ल सुने है त, यो नै हो स्टोरी।
मैले यहाँ थाहा पाएको हिस्टोरी यति हो। यो पनि एक दुईजना नेवारले, एकजना बाहुनले अनि यो के भनान्थे पढेर चाहिँ सुनाएका।
ए, अब यति नै हो होइन त बा यहाँको कहानी?
मैले थाहा पाएँ यति हो बाबु।
ए ल, अब कोहीलाई अब थाहा पाउनु छ भने चाहिँ यहाँ नि आऊ होइन। यहाँनिर टाँसा नि छ होइन बा, यहाँनिर लेखेर नि राखेको छ होइन के के भएको भनेर।
ऊ त्यो 64 उँधो भित्तामा।
त्यो अहिले म त्यो भिडियोमा देखाइदिन्छु यिनीहरूलाई। अब पुरै बुझ्नु छ भने चाहिँ यहीँ आएर बुझ हो कि होइन त? टक्क लाएर अब मोबाइलबाट मात्रै हेरेर त भएन नि होइन।
भएन, भएन।
घरमा सुतेर भयो भने सट्टा यसो घुमेर ठाउँहरू होइन, नेपाल जस्तो स्वर्ग जस्तो ठाउँ कहाँ कस्तो छ बुझ्नु पर्यो।
कहाँ कस्तो छ, अब यहाँ यो खाँचो छ, त्यो खाँचो चाहिँ पुर्नु पर्छ। अब छैन अब। अब यो चाहिँ यहाँ मेला लाग्छ जनै पूर्णिमा ठुलो।
ए, जनै पूर्णिमा नि यहाँ मेला लाग्छ?
मेला लाग्छ।
ए, कति दिनको जात्रा हुन्छ यहाँ?
जात्रा त एक दिनको हो।
ए ए।
त्यही दिन आएर यहाँ घिमेरी गाउँले रोटी सोटी गर्छ।
ए।
अनि भोलि जात्रा जान्छ। त्यसपछि यहाँ साँच्चै भन्नुपर्दा यहाँ मकै जात्रा भन्दा पनि हुन्छ।
ए।
ए संसारको चाहिँ मकै चढाउन यहाँ लिएर आउँछ।
ल त्यही नै हो। अब तिमीहरूलाई बुझ्नु छ भने चाहिँ यहीँ आएर बुझ हो। म यहाँनिर अर्को नि एउटा देखाइदिन्छु होइन त। ल यही नै हो। अब यहाँ बाले चाहिँ यस्तो पकाउँदै हुनुहुन्छ। यो के पकाउनु लाग्नु भयो भन्नु नि त बा?
यो हलुवा।
हलुवा। ल ट्याक्क लगाएर यस्तो छ है त। अब बाँकी कुरा अहिले एकछिनमा भेटेर कुरा गरौँला। ल पानी पनि रोकिसक्यो। अब चाहिँ म जान लाग्यो। ऊ चाहिँ मेरो सब्सक्राइबर है, नयाँ सब्सक्राइबरलाई हान्छु गरेर। ल उसले नि अब यसो भिडियो सिडियो हेर्छ, अब अरूले नि सब्सक्राइब हान्नु पऱ्यो, त्यही नै हो। ल अब म चाहिँ अब मुनि त्यहाँ ड्याममा गएर भेट्छु है त। अब माथितिर चाहिँ अब नजाउँ नै भयो, पानी पऱ्यो, त्यही भएर अब तलतिर झरेर त्यहाँ ड्याममै छिर्छु है त। ल त्यहीँ भेटौँला है त। ल अब म चाहिँ यहाँबाट निस्केँ है। ल गएको है त, यसो भिडियो नि हेर्दै गर है। ल पछि पछि आइराखौँला नि, भाइलाई कसैले भेट्यो भने चाहिँ बोल है। त्यही नै हो, यहाँनिर बाइक घुमाउँदा स्वा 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 भयो र त्यही नै हो। अब मुनि बोजुकी ड्याममा गएर भेटौँला, अनि बाटोको सिनेमेटिक सिन नै हान्दै जाउँला है त। ल ट्याक्क the Bojuke dam भन्ने चाहिँ यही हो है। ट्याक्क लगाएर।
यो ड्यामको बारेमा चाहिँ भनिदिनु होला, अलिकति लजाउनु भयो होइन, त्यही नै हो। अब यहाँनिर माछा मार्न पाउँदैन अरे, अनि पौडी नै खेल्न पाउँदैन अरे ल। अनि त्यही भएर जे होस् बस्नलाई चाहिँ आनन्दको ठाउँ छ है। ट्याक्क लगाएर चाहिँ अब फोहोर मैलो चाहिँ नगरिदिउँ होला, तर त्यसकै मुनि फोहोर मैलो छ होइन। र त्यही नै हो, अब यति नै हो। अब त्यो कहानी चाहिँ अलिकति राम्रोसँगै भनिदिनु भएन, भिडियो बनाउँछु भनेर लजाउनु भएको, अनि त्यो पछि भएन। अनि त्यही नै हो, यहाँ माथितिर ब्यारेक नि छ अरे होइन। अब त्यही नै हो, म चाहिँ तलतिर गएर भेट्छु है त। र कोहीलाई चटपट चटपट खानु मन छ भने चाहिँ यता आउनु होला है। मैले यहाँनिर एउटा रेनकोट किनेँ, रेनकोट किन्ने बित्तिकै माथि पानी रोकियो। अब के गर्ने, पैसा सैसा तिरिसक्यो। अब यसो अब अनि मैले किने रेनकोट चाहिँ उयो हो क्या, उयो ग्रिन कलरको दिनुभएको चाहिँ उयो बाले दिनुभयो। अनि ल त्यही नै हो। अब अलिकति तल गएर भेटौँला। पानी नपरे भए चाहिँ यतातिरबाट अलि राम्रै भ्यू देख्थ्यो अरे क्या, अब पानी परेर चाहिँ त्यस्तै भयो। ल अब तल गएर भेट्छौँ। ल पानी परेर चाहिँ यस्तै भ्यू देखिरहेछ ल। पानी नपरे भए चाहिँ एकदमै राम्रो खतरा देख्थ्यो है। पानी परेर चाहिँ अलि नराम्रै चुत निस्क्यो है। र त्यही नै हो, यसो घुम्न आउनु होला, ठाउँ एकदमै राम्रो छ होइन। भ्यू स्यु हेर्नलाई चिल हान्नको लागि ठाउँ एकदम राम्रो छ कि। अघिनको ड्याममा नि बस्नलाई चाहिँ एकदमै राम्रो छ है। बाटो साटो सब पिचै छ, त्यस्तो केही अप्ठ्यारो सप्ठ्यारो छैन। ल त्यही नै हो। अब म चाहिँ तलतिर गएर भेट्छु कि बनेपामा, अब खाजा खाने ठाउँमा गएर भेट्छु, त्यहाँनिर अर्को नि आउँछ, अनि त्यहीँनिरबाट इन्डिङ गरौँला। अहिलेलाई चाहिँ पिस आउट है त। ल अब उतै तलतिर गएर भेटौँला। तलतिर त अब म भिडियो गर्दिनँ होला, किनकि अब मोबाइलमा चार्ज पनि छैन, अनि त्यही भएर अब एकैचोटि बनेपामै भेटौँला है त। ल यो चाहिँ उयो उस भयो गुम्बा, तर एकदम राम्रो। ल केटा हो, म चाहिँ बनेपा वाफेल्समा छु है त। ट्याक्क हट चक्लेट लिन आएको है। अब बनिसक्यो, अब लिएर जानु लागेको है त। ल भिडियो चाहिँ घरबाट इन्ड गरौँला। ल म चाहिँ अब रुम पनि आइसकेँ है त। त्यहाँ लोडु जस्तो मुला मान्छे आएको आइ भयो, अनि त्यही मुला भिडियो इन्ड गरौँ होइन, तर त्यहाँ मुजी मान्छे आएर इन्ड हान्ने कस्तो अप्ठ्यारो लागिरहेको क्या। अब जो नि आउने भिडियो बिगारिदिने, अनि त्यही भएर घरमै आएर इन्डिङ हान्दै है त। ल अब यसो तिमीहरूले प्रिन्ट स्रिन्ट गर्नु पऱ्यो भने सम्झिने है, म त्यहाँ फोटो हालिदिन्छु टिकटकमा नि, अनि फलोहरू पनि गर ल नबिर्सिकन। ल यी यस्तै डिटिएफ प्रिन्टहरू हुन्छ है, यस्तो यस्तै प्रिन्ट चाहिएको छ भने यस्तै प्रिन्ट। ल टिकटकमा चाहिँ प्याराडाइज छ है, हाम्रो नाम प्याराडाइज। यहाँनिर टक्क लगाएर हुडी सुडी जे चाहियो नि पाउँछ। ल अब नेक्स्ट भिडियोमा भेटौँला, बाई। अब यसो हप्ताको एक दुईचोटि चाहिँ भिडियो आइरहेको छ है, यसो हेरिराख। ल यो टाइमलाई चाहिँ बाई, ओके बाई।